यो भिडियोमा म कुरा गर्दैछु हर्षको बारेमा। सन्तानको चाहना हरेक विवाहित जोडीहरूलाई हुन्छ, तर चाहँदा चाहँदै पनि भएन भने के हुन्छ? आफन्त अनि समाजले के भन्छ? एउटी छोरी मान्छेको आमा बन्ने सपना पुरा नहुँदाखेरि उसले कस्तो कस्तो मानसिक अवस्थाबाट गुज्रिनुपर्छ? यही विषयको वरिपरि घुमेको छ चलचित्र हर्षको मुख्य कथा। सन्तान नभएर वंशै नाश हुने जुन चिन्ता हुन्छ, त्यो खालको कथाहरू हामीले पहिले पनि देखेका हौँ, तर यही पुरानै कथालाई निर्देशक एकता पौडेलले हर्षमा नयाँपन दिने प्रयास गरेका छन्। हामीले यस चलचित्रसँगै नेपाली सिनेमा क्षेत्रमा एउटी अर्की सशक्त महिला निर्देशक पाएका छौँ। यसमा हामीले गर्व गर्नुपर्छ। चलचित्रमा हामीले खगेन्द्र लामिछाने र वर्षा राउतलाई आदर्श जोडीका रूपमा देख्न पाउँछौँ, तर यो फिल्मको असली नायक बाल कलाकार साइमन बादी हुन् भन्दा फरक नपर्ला, जसले फिल्मको नाम अनुसारकै काम गरेका छन्। उनको स्क्रिन प्रेजेन्टमा दर्शकहरू साँच्चै नै हर्षित देखिन्छन्। फिल्मको परिवेश सानो छ, एउटा हुने खाने शिक्षित परिवार छ, तर आफ्नो पुस्ता धान्नका लागि वंश नै चाहिन्छ भन्ने साँघुरो सोचबाट यो परिवार पनि ग्रसित देखिन्छ, जसमा दुई क्यारेक्टरहरू छन्, मानव र सुहाना। सन्तान नहुँदाको पीडाबाट उनीहरू गुज्रिरहेका छन् र एक दिन उनीहरूको जीवनमा हर्षको इन्ट्री हुन्छ। हँसिलो अनुहार, मिठो कुरा गर्ने एउटा सानो बच्चा, जसले उनीहरूको जीवनमा खुसीको आशा छरिदिन्छ। अब प्रश्न आउँछ, अर्काको बच्चाले दिने खुसी कति दिन टिक्न सक्ला? आफन्त अनि समाजले के भन्ला? यो चलचित्रमा यी र यस्तै प्रश्नहरूको जवाब हामीले भेट्न सक्छौँ। यो चलचित्रमा एकातिर नायकका रूपमा प्रगतिशील सोचलाई प्रस्तुत गरिएको छ, जे सत्य हो त्यसलाई हामीले स्वीकार्नुपर्छ अनि एउटै घटनाबाट विचलित भएर जीवनभरि दुखी हुनुहुँदैन भन्ने सन्देश पनि हामीले यो फिल्ममा भेट्छौँ। अर्कोतिर साँघुरो चेतना, जसले खुसी हुनबाट मान्छेलाई रोकिरहेको छ, त्यसलाई फिल्मले खलपात्रका रूपमा प्रस्तुत गरेको छ, जस्तो कि जात, धर्म, संस्कार जस्ता कुराहरूले मान्छेले मान्छेलाई मान्छे जस्तो व्यवहार गर्न नसकेको कुरा हामीले देख्न सक्छौँ। सन्तान जन्माउन नसक्ने छोरी मान्छेले भोगिरहेको पीडाहरूलाई पनि फिल्ममा हामीले महसुस गर्न पाउँछौँ। फिल्म सुरुमा हल्का स्लो लाग्छ, तर पनि फिल्ममा राखिएका गीतहरूले फिल्मलाई अघि बढाउन निकै नै हेल्प गरेको छ। गीतहरू राम्रो रहेको छ, विशेष गरी कस्तो माया लाग्यो बरीलै र सिटीमार गीतले दर्शकलाई एकदमै गुड फिल गराउँछ। ब्याकग्राउन्ड म्युजिकले पनि कथालाई एकदमै सपोर्ट गरेको छ। दर्शकलाई छटपटी हुने कुरा भनेको कथामा हो, किनकि कथा थोरै आउटडेटेड लाग्छ। कथा पस्किने तरिका पनि सामान्य नै रहेको छ। अर्कोतिर माओत्से गुरुङ, लुनिबा तुलाधर, अंशु महर्जनको भूमिका पनि अपेक्षा गरे जस्तो खासै बलियो भन्ने लाग्दैन। फिल्ममा यी पात्रहरूको खासै प्रभाव पनि देखिँदैन। हँसाउने कोसिससम्म गरेको देखिन्छ, तर बेस्ट पर्फर्मेन्स भन्ने यसलाई मान्न सकिँदैन। सन्तोष पन्त, जसले रिटायर्ड आर्मीको भूमिकामा काम गरेका छन्, यो क्यारेक्टर अझै कडा हुन सक्थ्यो होला भन्ने पनि लाग्छ। यदि विशाल पारीलाई यो क्यारेक्टरमा कास्ट गरेको भए सायद अझै बेटर हुन सक्थ्यो होला। फिल्ममा जब बाल कलाकार साइमनको इन्ट्री हुन्छ, त्यसपछि भने उनले एक्लै यो फिल्मलाई हाँके जस्तो महसुस हुन्छ। दुई दिनको पाहुना भन्ने गीतबाट उनले सुरुमै दर्शकको मन जित्छन्। यद्यपि यो गीतलाई छोटो राखेको भए अझै राम्रो हुन सक्थ्यो। फिल्ममा निरसाको अपियरेन्स पनि गजब रहेको छ। सटिक रोल छ, तर कथाको लागि एकदमै इम्प्याक्टफुल चरित्रका रूपमा उनले काम गरेका छन्। शर्मिला मल्ल, जसले हजुरआमाको भूमिकामा राम्रो काम गरेको देखिन्छ। पुराना कलाकारहरूलाई यसरी फिल्ममा देख्न पाउँदा छुट्टै मजा आउँछ। फिल्ममा सुवर्ण थापाको छोटो भूमिका छ, तर विशेष छ। विशाल पारीको त एउटा डायलग नै काफी छ, जिन्दगी छोटो छ, दुखी भएर किन बाँच्नु। यो फिल्ममा बेस्ट लागेको भनेको वर्षा राउत र साइमनको अभिनय। आमाको करुणा र जिम्मेवार बुहारीको भूमिकालाई उनले एकदमै पर्फेक्ट तरिकाले निभाएकी छन्। अव्यक्त पीडाका इमोसनहरूलाई पनि उनले साँच्चै मजाले प्रस्तुत गरेकी छन्। फिल्ममा अरू पनि थुप्रै कलाकारहरू छन्। पात्र र चरित्र अनुसार अभिनय ठिकै रहेको छ। डिरेक्सनल पाटोबाट हेर्दा कथावाचन निकै सन्तुलित लाग्छ, तर स्टोरी एकदमै स्ट्रेट भयो कि भन्ने फिल भयो। केही सिचुएसनहरूलाई अझै ड्रामाटिक बनाउन सकेको भए मोर इन्ट्रेस्टिङ हुन सक्थ्यो होला। केही ट्विस्टहरू फिल्ममा भेटिन्छ, तर दर्शकहरूलाई ऐठन पार्ने गरी ती सिनहरूले काम गर्दैनन्। आलोक शुक्लाको सिनेमाटोग्राफी निकै राम्रो रहेको छ। देखाउन खोजेका इमोसनहरू र ती सर्टहरू एकदमै स्पष्ट देखिएका छन्। पारिवारिक कथामा बनेकाले यो चलचित्रलाई परिवारसहित बसेर हेर्न सकिन्छ। ओभरअल भन्नुपर्दा चलचित्र मलाई एभरेज नै लाग्यो। मेरो तर्फबाट यो चलचित्रलाई 5मा 2.5 स्टार मिल्नेछ। खास गरी कथा थोरै आउटडेटेड जस्तो लाग्यो, ट्विस्टहरू मोर इन्ट्रेस्टिङ हुन सक्थ्यो होला अनि स्क्रिन प्ले पनि अझ बेटर गर्न सकेको भए राम्रो हुन सक्थ्यो। तथापि फिल्म मेकिङ एकदमै जटिल प्रोसेस हो। मेकरहरू हामीलाई इन्टरटेन गराउनका लागि अनि सँगसँगै समाज रूपान्तरणका लागि निरन्तर लागिरहनु भएको छ। यसका लागि निर्माता प्रसन्न पौडेल, विकास पौडेल अनि कार्यकारी निर्माता हिक्मत चोखल लगायत सम्पूर्ण निर्माण टिमलाई दर्शकहरूको तर्फबाट धन्यवाद दिन चाहन्छु। अन्त्यमा हर्ष फिल्म हेरिसक्नुभयो भने तपाईँ यो चलचित्रलाई 5मा कति स्टार दिन चाहनुहुन्छ कमेन्टमा अवश्य पनि लेख्नुहोला भन्दै यो भिडियोबाट म एकराज प्रधान बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।